जापानको टेक्नोलोजी विश्वमै चर्चित छ। चर्चित सँगसँगै एउटा चाहिँ टेक्नोलोजीको विषयमा चाहिँ मैले कुराहरू चाहिँ विस्तृत रूपमा चाहिँ भन्न चाहन्छु। र के हो भन्दाखेरि यो गाडी पार्किङ गर्ने विषयमा चाहिँ हैन सजिलो मान्छेहरूलाई कसरी सजिलो हुन्छ, कसरी छिटो हुन्छ भन्ने विषयमा पार्किङहरू चाहिँ जापानमा म्याक्सिमम ठाउँमा चार्ज चाहिँ लागिहाल्छ हैन। हस्पिटलमा पनि यो पार्किङहरूमा चाहिँ मान्छे अनुसारको चाहिँ अब त्यो पार्किङहरू छ, प्रेग्नेन्सी, अपाङ्ग अब कन्डिसनका मान्छेहरूको लागि हैन त्यस्तो छ। यो पार्किङको चाहिँ मेन कुरामा जाउँ। पार्किङ छिर्ने बेलामा चाहिँ यो कार्ड दिन्छ र कति कति लाग्छ, कति टाइमिङदेखि के हो कसो हो भन्ने चाहिँ यहाँ छ। 30 मिनटभित्रमा हो भने चाहिँ मुरियो भनेको छ, मुरियो भनेको चाहिँ फ्रीमा हैन। अनि त्यसपछि चाहिँ 30 मिनटभन्दा माथि गयो भने चाहिँ 100 रुपियाँ। तलपट्टिको छ हैन इप्पान भनेको छ, इप्पान भनेको अबमा चाहिँ फेरि 30 मिनटभन्दा भित्रको 100 रुपियाँ, 1 घन्टा भित्रमा भने चाहिँ अनि 100 रुपियाँ, अनि 1 घन्टाभन्दा माथि गयो भने चाहिँ घन्टै पछि अनुसारले चाहिँ 100 रुपियाँ प्लस हुँदै जाने भनेको छ हैन। र इन्ट्री भइसकेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ 24 को 5 को 19, 2 बजेर 46 मिनटमा चाहिँ म इन्ट्री गरेको थिएँ। त्यही अनुसारले चाहिँ अनि फर्किने बेलामा चाहिँ मैले त्यहाँ पार्किङमा आएर पार्किङमै चाहिँ यो कार्ड घुसाउने ठाउँ हुन्छ, त्यो घुसाउने ठाउँमा घुसाए पनि हुन्छ, त्यहीँ भित्रपट्टि सजिलो भओस्। फेरि यहाँ छिराएर पैसा तिर्दासम्म गेटमा चाहिँ अब भिड भएको बेलामा चाहिँ टाइम लाग्छ हैन। त्यहाँबाट चाहिँ भित्रैमा चाहिँ मिसिन हुन्छ, एउटा भेन्डिङ मिसिन जस्तो, त्यो मिसिनभित्र हालेर अनि त्यो अब छिटो पनि भयो, छरितो पनि भयो, उहाँ भिड हुने भएन, भित्रैबाट पे गरेर अनि यसरी छिराएर कम्बिनीमा पनि पे गर्न मिल्दो रहेछ। यहाँ यो हस्पिटलभित्रको जुन फ्यामिली मार्ट भन्ने कम्बिनी छ त्यो भित्र पनि पे गर्न मिल्दो रहेछ। अनि र तलपट्टि पनि मिसिन छ, त्यो मिसिनमा यो छिराइसकिसकेपछि कति टाइमिङदेखि कति टाइमिङसम्मको कति पैसा लाग्यो भनेर चाहिँ त्यही मिसिनले देखाइदिन्छ। यहाँ चाहिँ 300 रुपियाँ लागेको रहेछ। यो 300 रुपियाँ चाहिँ मैले पे गरेर आएर म अहिले गाडीमा छु। र कसरी निस्किँदाखेरि चाहिँ अब यो त्यसले चाहिँ टाइमिङ चेक गर्छ, टाइमिङ चेक गरिसकेपछि चाहिँ अनि तिरेको छ भने चाहिँ ढोका खोलिदिएर अनि म चाहिँ जान पाउँछु। त्यस्तो सिस्टम छ हैन जापानको टेक्नोलोजी। अब ढोका खोल्दैन यो कार्ड नहालेसम्म। अब मैले चाहिँ बेल्ट खोलेँ, बेल्ट खोलेर अब यो हात पुग्दैन कि ढोकै खोलेँ हैन। यो चाहिँ यहाँ छिराउने, यो चाहिँ यहाँ छिराइसकेपछि टाइमिङ चेक गरेर ढोका खुल्यो हैन। अनि त्यसले चाहिँ सेफली चाहिँ जानु होला भनेको छ मिसिनले। ओ ढोका खुल्यो, रेउकिन 0 एन भनेको छ, पे गरेको भएर। Bye bye, अब सेफ जर्नी। गाडी चलाउँदा मोबाइल चलाउनु हुन्न, म राखेँ। जापानमा धेरै किसिमका टेक्नोलोजीहरू छन्, त्यो मध्येको एक टेक्नोलोजी हो यो। टेक्नोलोजीले चाहिँ मान्छेलाई छिटो र छरितो बनाउँछ, यो धेरै राम्रो हो। सिस्टमले चाहिँ चल्नु धेरै राम्रो कुरो हो, मान्छेमा अनुशासन हुनु चाहिँ राम्रो कुरो हो। यहाँ चाहिँ अनुशासन सिस्टम मिलेर चाहिँ यस्तो बनेको छ हैन, यति राम्रो छ हैन। अब कुरै छोडिदिउँ, अब यस्तै राम्रो चाहिँ हुनुपर्छ भन्न यो सन्देश पुर्याउनको लागि चाहिँ मैले प्रत्येक भिडियोहरूमा बनाएको हुन्छु। मलाई अरूको क्यारिकेचर, अरूको विषयमा चाहिँ कुनै मतलब हुँदैन र मलाई सिर्फ मतलब के छ भने जापानमा भएको टेक्नोलोजीहरू चाहिँ यस्तो हुन्छ भनेर सबै सामु चाहिँ चिनाउन पाऊँ, त्यही हो मलाई ठुलो कुरो लाग्छ हैन।